सम्झना छँदैछ यो मुटु माझमा हो, सम्झना छँदैछ यो मुटु माझैमा।
यो मुटुमा हो सम्झना छँदैछ
आय आर्जन भन्नुहोस् या चाहिँ खेतीपाती जे भने पनि एक गीत सङ्गीत हो। जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र।
तिमी बाहेक अरू तिमी बाहेक अरू एकजना अब पर्सनल अब म्यासेन्जरमा कुरा गर्नुभयो, बहिनी अचेल त घट्नु भएछ, आफै खेल्नु भएछ नि। हजुर दाइ घट।
सुर्खेतमा बुलबुले ताला, चौतारीमा भेट भयो यो साला।
आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ, छिटै आऊ भेट्नलाई, छिटै ज्वरे मेरो बस्तीमा।
नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। सिने दर्पण टिभीको साथमा म शोभा केसी उपस्थित छु। आज हामीसँग 17 वर्ष, करिब 17 वर्ष लामो सहयात्रा साङ्गीतिक क्षेत्रमा विशेषतः धेरैले सुन्नु भएको गीतहरू धेरै सुन्नु भएको एकजना गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। त्यसै गरी सबैकी मुटुकी ढुकढुकी भन्छु म, स्वरिलो आवाजकी धनी पनि हुनुहुन्छ, टिका पुन र अर्जुन सुनाम दाई हुनुहुन्छ। दुवैजनालाई सिने दर्पण टिभीमा स्वागत गर्छु।
हजुर
धन्यवाद बहिनी,
आराम हुनुहुन्छ?
धन्यवाद छ।
एकदम सन्चै छौँ।
अब टिका दिदी भन्ने बित्तिकै त अब धेरैले उपनाम पनि दिनुभएको छ, सुरिलो स्वरकी धनी भनेर। भर्खर यहाँहरूको एउटा गीत बजारमा आएको छ, भेरीमा भन्ने गीत होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहाँहरूले?
हजुरबाट जानुहोस् न त, त्यसपछि बलिनुहोस्।
यो गीत अब विशेष गरेर हामीले चाहिँ अब झ्याउरे गीतमा होइन, अर्जुन सुनाम दाई र मेरो चाहिँ धेरै झ्याउरे गीतहरूमा सहकार्य भएको छ र यो गीतमा पनि हाम्रो यो चाहिँ अडियो चाहिँ 2 वर्ष अगाडि नै हो रेकर्ड भएको चाहिँ। अब त्यस्तै त हो नि, अरूको काम अब रेकर्डिङ भन्यो, प्रोग्राम भन्यो होइन, आफू व्यस्तताको बावजुद अब अहिले चाहिँ भर्खरै हामीले बजारमा भेरीमा चाहिँ गीत मेरो आफ्नै युट्युब च्यानल टिका पुन, मेरो आफ्नै अब अफिसियल युट्युब च्यानलबाट मैले चाहिँ बजारमा ल्याएको छु। र यसमा अब भनौँ हामीले अब विशेष गरेर मलाई त्यति चित्त दुखाइ छैन, किन भन्दा अब मेरो त्यति अब धेरै आफ्नो युट्युब भए पनि मैले त्यति धेरै गीतहरू निकालेको पनि छैन। मेरो यो 10औँ एल्बम हो, त्यही पनि युट्युबमा राखेको मेरो चाहिँ 4-5औँमा पर्छ होइन। त्यो भएको भएर अब त्यति सोचे जस्तो यसको चाहिँ मैले जति त्यो गीतबाट आशा गरेको थिएँ होइन, दर्शक श्रोताको माया मैले एकदमै पाएको छु, तर अझै सोचे भन्दा धेरै पाएको छैन।
जस्तो अहिले चाहिँ युट्युबको ट्रेन्ड छ, जस्तो युट्युबमा ट्रेन्डिङमा आउने कुराहरू पनि छ, त्यसले गर्दा युट्युबमा भ्युज चाहिँ अलिकति कम होला, तर दर्शक श्रोताको माया चाहिँ पाउनुभयो।
हजुर हजुर एकदमै हजुर, माया चाहिँ एकदमै सबैले चाहिँ कमेन्टहरूमा एकदमै राम्रो कमेन्ट गर्नुभएको छ हामीलाई, त्यो नै ठुलो कुरा हो। हामी ट्रेनिङ वानमा पुगेर कसैसँग प्रतिस्पर्धा गर्नु छैन। एउटा सङ्गीत मेरो यो साङ्गीतिक यात्रा चाहिँ निरन्तरता मात्रै एउटा चाहिँ दिएको छु होइन। अब हेरौँ अब पछाडि के हुन्छ।
अब टिका दिदीलाई त अब स्टेजहरूमा पनि देख्न पाइन्छ, मिडियाहरूमा पनि फ्याटोफुट्टो देखिनुहुन्छ, त्यति बाक्लै नभए पनि।
हजुर
अर्जुन सुनाम दाई यति धेरै गीतहरू यहाँहरूका बजारमा छन्, एकदमै दर्शक श्रोताले चाहिँ सुन्नु पनि भएको छ अर्जुन सुनामका गीतहरू, तर अर्जुन सुनाम को हो भनेर खासै मिडियामा नदेखिनु हुने चाहिँ कारण खास किन यस्तो?
सबैभन्दा पहिला त प्रश्नको लागि शोभा बहिनीलाई धेरै धन्यवाद। यसको मेन दोषी अथवा यसको मेन जग अथवा जड जे भनौँ त्यो मैले आफूलाई नै ठान्छु। मेरो एउटा ठुलो कमजोरी हो। उहाँसँग मेरो 2059 सालमा भेटघाट भयो, जब मैले मेरो गृह क्षेत्र छोडेर सुर्खेत प्रवेश गरेँ। त्यसपछि उहाँसँगको यो सहकार्य अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ। थुप्रै गीत सङ्गीतमा हामी चाहिँ भनौँ न अहिलेसम्म जोडिरहेका छौँ र लामो हो यो 17-18 वर्ष भनेको छोटो समय होइन। विभिन्न स्टेजहरूमा हामी सँगै हुन्छौँ, थुप्रै एल्बमहरू पनि गऱ्यौँ, थुप्रै गीतहरू पनि गऱ्यौँ। तर हजुरले भनेको कुरा चाहिँ एकदमै ठिक हो। मेरो चाहिँ बाध्यता के रह्यो भन्दाखेरि म पहिला एल्बमहरू गरेँ लगत्तै म विदेशतिर गएँ। अब बहिनीहरू विदेश जानुहुन्छ, 10-15 दिनको लागि गएर फर्कनुहुन्छ। अब मलाई चाहिँ अलि बढी उहाँलाई भन्दा बढी माया गर्छन् उहाँका मान्छेहरूले। वर्ष दिन 2 वर्ष 4 वर्ष 5 वर्षसम्म एकै ठाउँ। विशेष गरी म चाहिँ गजल रेस्टुरेन्टमा गाउने गर्थेँ उतातिर बाहिर पनि। त्यसले गर्दा पनि गीतहरू बेला बखतमा आएको बेलामा गरिन्थ्यो।
म चाहिँ मिडियामा त्यति उपस्थित हुन सकिनँ, यो मेरो कमजोरी हो, मेरो ठुलो कमजोरी हो यो चाहिँ। अब भुल सुधार गर्दैछु बिस्तारै बिस्तारै। अब तपाईँहरूले जस्तै माया गर्ने साथीभाइहरू हुनुहुन्छ, बेला बखतमा बोलाउनुहुन्छ। अस्ति भर्खरै अब हामी सबै मिलेर मेरो एकल साँझ गऱ्यौँ। यो गत मङ्सिरमा चाहिँ राम्रो भयो, बहिनीले पनि रात दिन खटेर सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, अत्यन्तै राम्रो भयो। त्यसले गर्दा पनि मलाई चाहिँ एकदमै प्लस पोइन्ट भयो। र अहिले चाहिँ गएर फाटोफुट्ट अब फेरि उहाँले चाहिँ मलाई अस्ति तान्नुभयो, ल दाइ गीत गर्नुपर्छ भनेर। यो गीत चाहिँ वास्तवमा यो गीतको बारेमा भन्नुपर्दा हामीले यो गीत धेरै वर्ष पहिला हजुरहरूले सुन्नु भएको छ होला, एउटा गीत हामीले चलचित्र बाटुलोलाई गाएका थियौँ, सलल बगेको भेरी नदी जान त साइली जाने हो, त्यो संवाद टाइपको अलिक गीतै नाटक टाइपको थियो। त्यो गीत गाउनुभन्दा पहिला चाहिँ उहाँको र मेरो पहिलो भेटमा हामीले गाएको गीत चाहिँ यो हो, अहिले जुन हामीले भेरीमा निकाल्यौँ। त्यतिखेर त्यसका शब्दहरू केही परिवर्तन अहिले भयो।
त्यो चाहिँ स्टेज डान्सहरू हुन्छ नि, कम्पोज डान्सको लागि चाहिँ गाइन्थ्यो त्यति बेला।
हजुर, हाम्रो चाहिँ एउटा समूह क्लब छ सुर्खेतमा, बागिना समूह। उहाँ पहिलेदेखि त्यहाँ आबद्ध हुनुहुन्थ्यो। कलाकारिताको हिसाबले भन्नुपर्दा उहाँ मभन्दा सिनियर हो। पछि उहाँसँग म जोडिन पुगेँ र पछि हामीले सँगै स्टेजहरूमा गायौँ र त्यसपछि म काठमाडौँ फर्केँ आएँ भनौँ न। काठमाडौँ प्रवेशपछि चाहिँ अब अहिलेसम्म यो गीत सङ्गीतमै छु र गीत सङ्गीतमा भएर पनि नभएको जस्तै छु। तपाईँको प्रश्न एकदम जायज हो, त्यसलाई मैले आत्मसात गरेको छु।
हामी सुरुमै छ यो भेरीमा गीत सुन्छौँ, त्यसपछि हामी फिल्म बाटुलीको गीत पनि सुन्छौँ। सुरुवातमै हामी यो भर्खरै मात्रै बजारमा छ, तातातै पनि छ, विशेष गरेर मध्य र सुदूरमा आज धेरै दर्शक श्रोताले रुचाउनु पनि भएको छ, त्यो ठाउँको पहिचानको पनि हो एउटा यो गीत चाहिँ।
हजुर,
हामी यो गीत सुन्छौँ।
एक्ज्याक्ट एकदमै। तर यो गीत गाउनु पूर्व यो गीतका सर्जकलाई हामीले सम्झाउनु पर्ने हुन्छ।
हुन्छ।
यो गीतमा चाहिँ हामीलाई सुरुमा गाउन लगाउनु हुने लगभग 59 सालतिर भनौँ भने ठिकै, हाम्रो तिलक गन्धर्व दाई हुनुहुन्छ जो सुर्खेतकै माटोमा हुर्किनु भएको।
हजुर
त्यहाँको हाम्रो विशेष गरी मध्यपश्चिममा अलिकति बढी प्रचलित भाका झ्याउरे भाका, त्यसमा पनि विशेष गरी सुर्खेतलाई चाहिँ यो झ्याउरे भाकाको चाहिँ उद्गम स्थल नै मानिन्छ प्रायः जसो। त्यहाँ चाहिँ उहाँले कम्पोज गर्नुभएको गीत र पछि आएर अहिले चाहिँ हामीले रेकर्ड गऱ्यौँ, लगभग 1-1.5 वर्ष जति भयो होला यो गीत।
हजुर, 2 वर्ष भयो।
त्यसपछि चाहिँ भर्खर यसको निर्माणको काम लगभग लगभग समापन भएको छ र म चाहिँ सन्तुष्ट छु यो गीतबाट। कमेन्टहरू हेर्दा एकदमै राम्रो खालको कमेन्ट आएको छ दर्शक श्रोताहरूको।
हजुर, लय अब हाम्रो सुर्खेतकै सर्जक हुनुहुन्छ तिलक गन्धर्व।
हजुर,
अब यसको शब्दमा चाहिँ असाध्यै राम्रो शब्द कोर्नु भएको छ आदरणीय दाजु होइन, त्यही रमेश बिजी दाईको छ।
रमेश बिजी दाई। एक्ज्याक्ट।
अब स्वर हामी दुई भाइ छौँ होइन। र यो गीत असाध्यै मलाई मन परेर नै मैले त्यसरी आफूले आफ्नै एल्बममा समावेश गरेर गरिएको गीत हो। म पहिल्यैदेखि नै कल्चर बेसबाटै हुर्केर आएको होइन। एउटा बागिना समूह भनेको हाम्रो एउटा साङ्गीतिक एउटा क्षेत्रको यो हाम्रो चाहिँ एउटा मन्दिर हो बागिना समूह, जहाँ चाहिँ कल्चर नितान्त कल्चरहरू मात्रै समावेश गरेर भेरी अञ्चल त्यति बेला, अहिले अब कर्णाली भएको छ होइन, प्रादेशिक रूपमा चाहिँ त्यसरी विभाजन भएको छ। र भेरी अञ्चलमा जति पनि गाइने त्यहाँका मौलिक गीतहरू नाचहरूबाट नै म आएको भएर मलाई विशेष गरेर अझै कल्चर गीतले छुन्छ। त्यो कारणले मैले विशेष आफ्नो एल्बममा दोहोरी एल्बम अहिलेसम्म गरेको छैन। मैले कल्चर एल्बमहरू मात्रै मेरो आफ्नो युट्युबबाट पनि त्यसरी बजारमा ल्याएको छु। यो एउटा अहिले भर्खरै आएको होइन। अब यो गीत चाहिँ
हामी यतिखेर एउटा टुक्का चाहिँ यहाँहरूलाई र यो हाम्रो चाहिँ मिडियालाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि एउटा स्थायी मात्रै सुनाउन चाहन्छौँ। यतिखेर हुन्छ,
त्यसको माथि छैन,
अलि हाई गरौँ है त, यहाँबाट गरौँ, हुन्छ। हितकारी मायाले मन भिन्दै गरायो, छैन के रे बोलचालै भेटघाटै हरायो। फेरि हितकारी मायाले मन भिन्दै गरायो, छैन के रे बोलचालै भेटघाटै हरायो। झम्के साझैमा, झम्के साझैमा, सम्झना छँदैछ यो मुटु माझमा हो, सम्झना छँदैछ यो मुटु माझैमा।
यसपछि चाहिँ अलि फास्ट बिटको गीत सुरु हुन्छ, तर अहिले चाहिँ फास्ट बिट गाएर सबै नाच्नु होला फेरि यहाँ क्यामेरामा यता इन्टरभ्यू कसले लिँदैन नि, त्यही भएर हामीले चाहिँ यो स्लो पार्ट सुनायौँ। यसको फास्ट बिट छ र अत्यन्तै राम्रो छ, नाच्ने खालको गीत छ यो, झ्याउरे भाका हो, विशेष गरी मध्यपश्चिमको एउटा सुगन्धलाई समेटेर बनाएको गीत पनि हो।
मैले गीतसँगै अलिकति जोड्न पनि चाहेँ। जस्तो टिका दिदीले आफ्नो साङ्गीतिक यात्रा सुरु गर्दै गर्दाखेरि त्यति बेला एल्बमहरूको जमाना थियो, कति एल्बम बिक्री भए, कति एल्बम चाहिँ बजारमा आए, कति बिक्री भयो भन्ने कुराहरू हुन्थ्यो। तर अहिले युट्युबको ट्रेन्ड छ, जस्तो हजुरले पनि भन्नुभयो मैले भर्खरै युट्युब सुरु गरेको छु, तर केही अलिकति पछिल्लो समय छाडा खालका गीतहरू पनि आएका छन् नि बजारमा, ती गीतहरू चाहिँ दर्शक श्रोताले धेरै हेरिदिने अनि ट्रेन्डिङमा आइदिने त्यस्तो खालको छ।
हजुर
र तपाईँहरूले एउटा मौलिक खालको गीतहरू बजारमा ल्याउँदाखेरि चाहिँ अलिअलि कम भ्युजहरू आउने पनि भइरहेछ।
हजुर, यो कम भए पनि मलाई चाहिँ त्यसमा दुःख कति पनि छैन, किन भन्दा यस्तो गीत अजमरी हुन्छ होइन। अब आज आउने बजार तताउने भोलि सेलाउने गीतभन्दा मलाई चाहिँ यस्तै गीत मैले सधैँभरि पाइरहेको, मैले यसै एल्बमहरू यसरी नै यसरी कल्चर मौलिकतालाई समेटेर गरिराखौँ भन्ने चाहिँ लाग्छ होइन। किन भन्दा मान्छेलाई क्वान्टिटी भन्दा नि क्वालिटीतिर मान्छे हुन्छ अहिले नबुझेर। अब अहिले हाम्रो चाहिँ मौलिकता र दोहोरी भन्दा पनि अलिक फरक टाइपको अलिकति डिजेतिर हाम्रो दर्शक श्रोताहरू जानुभएको छ, फेरि फर्केर मौलिकतालाई आउनुहुन्छ। हिजोका हाम्रा ढुङ्ग्री मडरी अब एउटा नौगेडी प्रचलनमा हराएका थिए होइन, अहिले फेरि त्यही खोजेर किन लगाइन्छ त भन्दाखेरिमा यो गीत पनि त्यही मौलिकता भनेको माटो हो, माटोको सुगन्ध कहिले पनि हराउँदैन। त्यो कारणले म चाहिँ एकदमै खुसी छु। अब सोचे भन्दा अब कम त भ्युजहरू गएको छ होइन, मैले जुन यो गीतबाट आशा गरेको भन्दा धेरै मैले कम पाएको छु, तर पनि
आफ्नै छोरीलाई पनि यसबाट डेब्यु गराउनु भएको छ। अब छोरीको पनि कस्तो प्रतिक्रिया आएको छ?
हजुर हजुर
जस्तो सायद छोरीको पनि पहिलो नै होला होइन?
हजुर, मेरो छोरीको सेकेन्ड हो होइन। मैले योभन्दा मेरो सुरुमा युट्युब खोलेर मैले मेरो आँखैमा गाजल भन्ने एउटा गीत मैले युट्युबमा आफ्नै युट्युबबाट बजारमा ल्याएको थिएँ। त्यसमा पनि अब 8 क्लास पढ्ने बेला होला मेरो नानुले, अनि उसले मैले चाहिँ कसैलाई पनि अब भनौँ मैले चाहिँ करकाप गर्दिनँ होइन, यो गीत पनि उसले असाध्यै मन पारेर मामु म गर्छु यो गीत कसैलाई नदिनु होला भनेर मेरो छोरीले त्यो प्रस्ताव राखेपछि होइन मलाई यस्तो डर थियो कि यति फास्ट गीत छ होइन, अब यो झ्याउरे भन्ने बित्तिकै त खुट्टाको तालदेखि लिएर हजुरको अब मुभमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ यसमा चाहिँ चाहिन्छ। अनि मैले चाहिँ अब हाम्रो छमछमीको अब थर्ड अब हाम्रो शेखर घरती सुर्खेतकै भाइ हुनुहुन्छ, सुर्खेतको प्रतिभा, उहाँलाई छाने यो गीतमा होइन। र अब शेखरसँग मेरो छोरी नाच्न सक्छ कि सक्दैन मलाई एकदमै डर लागिरहेको थियो जब सुटिङ भयो होइन। अनि मैले उसले फेरि प्रत्यक्ष त्यसरी झ्याउरेमा नाचेको कुनै बर्थडे पार्टी हुन्छ अब बिहे पार्टी हुन्छ नि, अहिलेसम्म नाचेको देखेको छैन होइन। तर एक्कासी त्यहाँ चाहिँ सुटिङमा नाचिदिँदाखेरिमा मलाई यति प्राउड फिल भयो कि है म अब एकदमै खुसी, अब भनौँ अब आमाको होइन एउटा सन्तानले त्यति धेरै प्रगति सोचेको भन्दा धेरै फरक तरिकाले उसले चाहिँ त्यहाँ आफ्नो प्रस्तुति आफ्नो प्रतिभा देखाउँदाखेरिमा असाध्यै छोरीप्रति पनि एकदमै चाहिँ सन्तुष्टि छु भनौँ।
भनेपछि दर्शक श्रोताबाट पनि राम्रो फिडब्याक पाउनु भएको छ।
एकदमै एकदमै हजुर, कमेन्टमा पनि एकदमै नानुको भविष्य राम्रो छ अनि भन्ने अब धेरै राम्रो कमेन्टहरू आएको छ। कसैले पनि ओहो मोडेल मोडेलमा कसैले पनि कम्प्लेन होइन दाइ, हजुरले पनि पढ्नु भएको छ, कसैले पनि त्यस्तो नराम्रो कमेन्टहरू गर्नु भएको छैन अहिलेसम्म।
हो
भनेपछि छोरीको पनि म यही फिल्डमा आउँछु भन्ने त्यस्तो इच्छा रहेछ भनेर अहिले नै थाहा पाउँदै हुनुहुन्छ कि या म चाहिँ मामु म पनि डान्सर बन्ने हो या म पनि कलाकार बन्ने हो त्यस्तो खालको कुराहरू हुन्थ्यो?
त्यस्तो त भन्दैन फेरि, त्यस्तो अब म कलाकारितामै म उ गर्छु भन्दैन। उसले चाहिँ पढ्छु म अहिले चाहिँ अब पढेपछि म चाहिँ यसो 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 गर्छु भन्छ। उसले चाहिँ अलि धेरै बिजनेसतिर चाहिँ उसले चाहिँ अहिलेदेखि नै कुरा गर्छ क्या मसँग। तर उसले रुचाएको गीत भएर मैले पनि नाइ भन्न सकिनँ। अब सानै पनि छ होइन, त्यो कारणले चाहिँ अहिले नै फोर्स अब
आमा छोरीलाई छुट्याउनु पनि गाह्रो, फेस पनि ठ्याक्कै होइन?
एकजना अब पर्सनल अब म्यासेन्जरमा कुरा गर्नुभयो, बहिनी अचेल त घट्नु भएछ, आफै खेल्नु भएछ नि, हजुर दाइ घटे, हजुर दाइ घटे भने कि अब त्यस्तो चिन्नु नै हुन्न कोही कोहीले होइन।
भनेपछि छुट्याउने नै गाह्रो छ त्यो हामीले पनि भिडियो हेर्दाखेरि चाहिँ त्यो आमा छोरीलाई ठ्याक्कै त्यो अनुहार नै छुट्याउन गाह्रो भएको थियो।
हजुर
हामी यो गीतको बिचमै छौँ।
हजुर हजुर
म अर्जुन सुनाम दाईलाई जोड्छु। अर्जुन सुनाम दाईले चाहिँ थुप्रै आधुनिक गीतहरू पनि गाउनु भएको छ।
प्लिज। हजुर हजुर
आधुनिक गीतहरूमा पनि एकदमै धेरै चर्चाका शिखरमा पुगेका गीतहरू पनि छन् होइन।
हजुर,
तर मैले अघि नै सुरुमा पनि जोडेको थिएँ, तर यो गीत अर्जुन सुनामले गाएको हो र भन्ने जस्तो पनि अब भान हुन्छ होइन।
हो हो।
हामी एउटा कुनै यस्तो यहाँलाई पनि एकदमै मन परेको र दर्शक श्रोताको अत्याधिक माया पाउनु भएको कुनै आधुनिक गीत सुन्छौँ एउटा।
ल धन्यवाद बहिनीलाई, धेरै धेरै धन्यवाद, एउटा महत्त्वपूर्ण कुरा सम्झाइदिनु भयो। मैले यो लगभग 17-18 वर्षको अन्तरालमा थुप्रै गीतहरू गाएँ, थुप्रै विधाका गीत गाएँ, धेरै गीत गाएँ भन्दा नि धेरै विधाका गीतहरू गाउने अवसर पाइयो। अग्रज कलाकारहरूले, स्रष्टाहरूले भरोसा गर्नुभयो, त्यही भएर पनि अहिलेसम्म चाहिँ निरन्तर रूपमा धेरै नभए पनि थोरै बहुत गीतहरू गाउने बेला बखतमा मौका पाइरहेको छु। कलाकारहरूले पनि माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, उहाँले चाहिँ सम्झिनुभयो, यसरी चाहिँ मलाई एउटा गीतमा अवसर दिनुभयो। हुन त हामी पहिला गाउँदै हिँडेका थियौँ यो गीत, र त्यसै गरी आधुनिक गीतहरू पनि थुप्रै गाएको छु, चलचित्रका गीतहरू गाएका छौँ हामी दुवैजनाले, र लोकगीतहरू त भन्नु नै भएन, हामीले धेरै गीतहरू गाइसकेका छौँ। र मलाई चाहिँ विशेष गरी आधुनिक गीतमा अलिकता अर्जुन सुनाम भनेर चिनाउने गीत एउटा गीत छ मेरो पहिलो एल्बम निर्मायामा समावेश गरेको, जस गीतकार रचनाकार सङ्गीतकार आदरणीय दाइ बिबी अनुरागी हुनुहुन्छ। म एउटा स्थायी चाहिँ सुनाउँछु यहाँलाई है त, धेरै सुनाउँदिनँ, स्थायी मात्र सुनाउँछु। ओरिजिनल स्केल दिशा भयो क्या। तिम्रै झल्को छ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। हो बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, तिम्रै झल्को छ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। Thank you.
दाइको अहिलेसम्म कतिवटा गीत छन् बजारमा?
ठ्याक्कै मैले चाहिँ अहिले चाहिँ यतिखेर मैले यति नै भनेर भन्न सक्दिनँ, किनकि मैले त्यसको सबै डिटेल राख्न त राखेको छु, त्यही पनि अन्दाजी मोटामोटी 200 भन्दा क्रस भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
टिका दिदीले अहिलेसम्म कतिवटा गीत हुन त एक छत्र नै राज गर्न सफल हुनुभएको, अहिले पछिल्लो समय अलिकति कम कम मात्रै
कम छ। हजुर
उहाँको त हजारौँमा होला सायद मेरो विचारमा त।
देख्न पाइन्छ, तर एक छत्र त टिकापुन भनेपछि चाहिँ पुरै लोकदोहोरी त विशेष गरेर एकदमै एक छत्र राज गर्नुभएको थियो।
हजुर हजुर।
कति सङ्ख्यात्मक रूपमा कति गीत गाइसक्नुभयो अहिले चाहिँ?
मेरो चाहिँ अस्ति न मैले पनि त्यो गीतहरू कलेक्सन गरेको छु, आफूले गाएको। कलेक्सन गर्ने उसमा चाहिँ मैले गन्दाखेरिमा चाहिँ मेरो 5400 चाहिँ पुगिसकेको थियो
हजुर।
क्या बात,
होइन। अब त्यसभन्दा पछाडिको चाहिँ गर्ने बाँकी छ। अहिलेसम्म मेरो विचारमा लाग्यो होला 6500 जति भइसकेको छ। हजुर
6500सम्म अहिले गीत गाइरहँदाखेरि यहाँहरूको जे 17 वर्ष सहयात्रा होइन, जस्तो यो क्षेत्रमा आउँदाखेरिको दुःख छुट्टै छ। जस्तो अहिले त बरु अलिकति पैसा सैसा भयो भने, अलिकति आवाज ठिकै भयो भने पनि गायिका बन्न, गायक बन्न, मोडल बन्न सहज नै छ, तर त्यो बेला अलिकति गाह्रो थियो।
हजुर।
त्यो बेला पनि अलिकति सम्झ्यौँ न, जस्तो टिका दिदी चाहिँ यो फिल्डमा आउँदाखेरिको सुरुवाती फेज कस्तो थियो, त्यो माहौल कस्तो थियो, घर परिवारको साथ सपोर्ट कस्तो थियो?
एकदमै अब मान्छे कुनै पनि काम गर्दाखेरि सफलता पाउनलाई त धेरै दुःख झेलेर आउनै पर्छ, दुःख नभई सुख मिल्दैन जुनसुकै काममा पनि। अझै विशेष गरेर यो कलाकारितामा असाध्यै दुःख हुने है, सोचे जस्तो अब समयले पनि एउटा साथ नदिने। यो कलाकारितामा कस्तो भने समय गयो भने गयो होइन, अरू बेलामा पैसा भएपछि अरू बिजनेस हो भने पैसा भएपछि गरौँला, के छ र पैसाले नै हो गर्ने भन्ने हुन्थ्यो होइन। यो कलाकारितामा एउटा प्लस समय र उमेर होइन, त्यही माथि घर परिवारको सपोर्ट, त्यही माथि समाजको परिबन्धन होइन, अनि त्यही माथि फेरि वैवाहिक जीवनको आफ्नो घर परिवारको होइन, त्यो बन्धनहरू धेरै गाह्रो छ, अझै विशेष गरेर केटालाई भन्दा केटीलाई होइन। तर मलाई त्यो फिल भएन। तर मैले पहिल्यैदेखि बाल्यकालदेखि नै मैले अहिले साङ्गीतिक यात्रामा चाहिँ निरन्तरता छ र मेरो घर परिवार, मेरो माइती, अब मेरो आमा बाबा सबैले सपोर्ट गरेकै कारण होइन, मेरो गुरु अग्रजहरूले धेरैले सपोर्ट गरेकै कारण चाहिँ मलाई यहाँसम्म आउनलाई दुःख त्यसमा भएन। एउटा चाहिँ अब आफूलाई यहाँ काठमाडौँमा आएर स्थापित हुनलाई प्लस अनि अब म कसरी फलानु गायक गायिका जस्तो हुने आफ्नो एउटा उद्देश्य बोकेर आएको छु, त्यो उद्देश्यमा पुग्न असाध्यै गाह्रो भयो। र मभन्दा अब दाइ 1 वर्ष 1.5 वर्ष अगाडि आउनु भएको भएर मलाई चाहिँ असाध्यै सहज भयो।
हजुर,
किन भन्दा दाइकै अब मलाई रुम नपाउन्जेल दाइले धेरै हेल्प गर्नुभएको छ होइन, दाइकै घरमा बसेर। त्यही पनि म सिङ्गल छैन, मेरो श्रीमान, मेरो सानो 3 महिनाको बच्चा छ है, निकिता मेरो जुन मोडल अहिले मैले जुन भेरीमा खेलाएको छु होइन, मेरो छोरी च्यापेर आएको छु।
निकिता।
मलाई अन्तको मलाई त्यस्तो काठमाडौँ आएर मलाई त्यस्तो धेरै गाह्रो जस्तो भएन, किनभने अर्जुन दाइले धेरै सपोर्ट गर्नुभएको छ त्यति बेला। अनि कोठा सरियो, अनि फेरि दोहोरीमा सँगै काम गरियो दुई भाइले होइन। दोहोरी साजमा थुप्रै वर्ष काम गरेँ मैले, मेरो भन्नुपर्दा होइन। र दोहोरी साजमै काम गरेकै टिप्सले मेरो पहिलो एल्बम जलेसी जमुना पनि मैले तिजी कोसेली हो 65 सालमा, त्यति बेला अडियोकै जमाना, हाम्रो क्यासेटकै जमाना थियो कि बिक्री हुने जमाना थियो। त्यति बेला असाध्यै त्यो टिप्स जम्मा गरेर मैले त्यो गीतमा चाहिँ 1,20,000 समथिङ त्यस्तै मैले त्यसमा चाहिँ खर्च गरेँ। तर मलाई 1 रुपियाँ त्यो जलेसी जमुनाबाट पाइएन, तर पनि दुःख मलाई केही छैन। जलेसी जमुनाले नै मलाई टिकापुन भनेर चिनाएको हो, यो कहाँको बहिनी रहेछ, को रहेछ भनेर मैले बिस्तारै अनि अरू एल्बममा गाउने एउटा मौका पाएँ होइन। त्यो कारणले चाहिँ धेरै अब सङ्घर्ष त धेरै नै छ होइन। अब जे होस् अहिलेसम्म पनि सङ्घर्षमै हुन्छौँ हामी कलाकार, किनभने ढुक्क भएर बस्न हामीलाई चाहिँ त्यति सहज छैन। किन भन्दा अब अर्कोले गीत निकाल्छ, आफ्नोभन्दा राम्रो भयो भने ओहो त्योभन्दा राम्रो कसरी गर्ने होला, हामी त जे सङ्घर्ष गरिरहनुपर्छ होइन। एउटा आर्थिक, भौतिक, नैतिक होइन हिसाबले चाहिँ हामी चाहिँ अहिलेसम्म पनि अब भनौँ सङ्घर्षमै छौँ भनौँ अझै।
झन्डै झन्डै 2 दशक यहाँले यो फिल्डमा बिताउनु भएको छ होइन।
हजुर हजुर
यो फिल्डमा धेरैले अब जीविकोपार्जन गर्न पनि गाह्रो हुन्छ यो फिल्डमै लागेर भन्नेहरू पनि हुन्छ होइन।
हजुर हजुर।
झन्डै 2 दशक बिताउँदाखेरि चाहिँ यहाँले यो आर्थिक पाटोलाई चाहिँ कसरी हेर्नुभयो र कतिको बलियो भयो तपाईँको पर्सनली आर्थिक पाटो चाहिँ?
अब धेरै अब त्यस्तो गाह्रो पनि छैन र अब धेरै ऊ पनि छैन भनौँ। ठिकै आफूलाई अब घर परिवार सुखी राखेको छु, आफू पनि सुखी नै भएको छु होइन। जे होस् म धेरै म यो चाहिँ धेरै कुरालाई सोच्ने, आर्थिक नै सबै थोक हो भन्ने जस्तो मलाई लाग्दैन। म एउटा आफ्नो चाहिँ कामलाई ध्यान दिन्छु होइन, बाँकी कुरा मलाई चाहिँ अब यो पैसा नै सबै थोक हो जस्तो लाग्दैन। र अब धेरै गाह्रो पनि छ काठमाडौँमा अब है, फ्लाइट लियो, बस्यो, खायो, छोराछोरी पढायो लेखायो, महोत्सवबाट आएको पैसा त्यही आधा जान्छ होइन। अनि त्यस पछाडि आधाले के गर्नु, साथीभाइ भेट्यो, कफी सफी खायो होइन। अब गाह्रै छ भनौँ।
मैले यही प्रश्न अर्जुन सुनाम दाईलाई पनि गर्छु। अब यस वैदेशिक यात्रा, यस यहाँले कुरा गरे अनुसार चाहिँ वैदेशिक यात्रामा जस केही समय बिताउनु भयो होइन, त्यो रोजगारीकै सिलसिलामा थियो या त कलाकारिताकै एउटा पाटोको माध्यमबाट यहाँ वैदेशिक रोजगारमा या त वैदेशिक यात्रा गर्नुभएको थियो, के थियो त्यो?
हजुर, यसो 6000 प्लस गीत गाइसक्नु भएको छ उहाँले, उहाँलाई ठिक ठिकै छ। म भर्खर 200 पनि क्रस भएको छु कि छैन थाहा छैन है, भनेपछि मेरो अवस्था त कस्तो होला तपाईँ आफै अन्दाजा लगाउनुहोस्। खैर ठिक छ, यो कुराहरू एकदमै ऊ भयो, ठट्टाको कुरा भयो, हाँसो कुरा भयो। र वास्तवमा के हो भनेदेखि मेरो बुझाइमा म सायद गाउँमा कतै केही भइदिएको भए, सायद गाउँतिर सीमित भइदिएको भए त्यहीँ एउटा गाउँ, एउटा पाखा, एउटा गाउँमा सीमित भइन्थ्यो होला। सबैभन्दा मेन कुरो चाहिँ म गाउँबाट बहिनीहरूसँग भेटघाट भयो, सुर्खेत जिल्लामा प्रवेश गरेँ, त्यसपछि काठमाडौँ आएर काठमाडौँ आइसके पनि राम्रो मान्छेहरूको सङ्गत भयो। सुर्खेत छँदा पनि मलाई त्यत्तिकै नै माया पाइयो, उहाँहरूले सपोर्ट गर्नुभयो। म त्यहाँको लागि नयाँ थिएँ र केही महिना त्यहाँ बस्ने मौका पाइयो। मेरो मावली घर पनि सुर्खेत, मेरो अत्यन्तै आदरणीय मामा हुनुहुन्छ कुलमान नेपाली, जो सङ्गीत क्षेत्रमै हुनुहुन्छ। उहाँकै घरमा बसेर केही गर्ने मौका पाइयो, उहाँको अग्रज गुरुहरूसँग सङ्गत गर्ने मौका पाइयो। त्यसपछि काठमाडौँ प्रवेश गरेपछि मेरो अलिकता साङ्गीतिक यात्राले अलिकति गति लियो र गति सँगसँगै केही चुनौतीहरू त अभियसली हुन्छ नै, त्यो अब प्राकृतिक नियम नै हो होइन। अनि र अब पहिलो एक्लै ज्यान थियो, लगभग 17-18 वर्ष बित्यो, दुईजना भइयो, त्यसपछि अहिले चारजना छौँ, एउटा छोरी छिन्, एउटा बाबु छ। र मैले अन्य गतिविधि केही पनि गरेको छैन। आय आर्जन भन्नुहोस् या चाहिँ खेतीपाती जे भने पनि एक गीत सङ्गीत हो। बच्चाहरूलाई पढाएको छु, ठिक ठिकै खाइन्छ होला, बेला बखतमा चाहिँ बाहिरबाट पनि माया गर्नुहुन्छ, गइन्छ। र विशेष गरी म चाहिँ बाहिर जाँदा यही गीत सङ्गीतकै उसमा गतिविधि गर्नको लागि मात्रै जाने अवसर पाइयो। त्यो मेरो अहोभाग्य पनि हो, म चाहिँ भाग्यमानी ठान्छु आफूलाई। र त्यहाँ जाँदा म 2064 सालमा पहिलोपटक बहराइन गएँ, जतिखेर मैले यो गीत चाहिँ रेकर्ड गरेको थिएँ निर्माया। त्यहाँ काम गर्ने नेपाली दाजुभाइहरूको अवस्था देखेर साह्रै मन दुखेर आयो। त्यहाँ म लगभग त्यहाँ मलाई निकै मन परायो र 4 पटक 5 पटकसम्म रिपिट गरेर मलाई त्यहाँ चाहिँ गजल रेस्टुरेन्टमा गाउँथेँ। विभिन्न खालको ब्यान्ड हुन्थ्यो, त्यसमध्ये एउटा नेपाली ब्यान्डमा मैले गीत गाउँथेँ। त्यहाँ अरू नेपाली दाजुभाइहरूले गरेको दुःख पीडा सम्झँदा चाहिँ साह्रै त्यहाँको गर्मी होइन, कमसेकम हुन त हामीलाई पनि अब एउटा मानसिक रूपमा त्यस्तो खालको मेहनत त गर्नै पर्छ, साधना नगरिकन होइन, रियाज नगरिकन। अब यो 17-18 वर्षको लगानी हो, अहिलेसम्म तपाईँले जे सुन्नुभएको छ एक खालको प्र्याक्टिस गर्नैपर्छ। तर उहाँहरूको दुःखको अगाडि मेरो दुःख चाहिँ एकदम सानो माने मैले त्यतिखेर सानो लाग्यो। त्यसो भएको हुनाले चाहिँ उहाँहरूको दुःख मेरो अगाडि धेरै ठुलो भयो र उहाँहरूले गर्नुभएको जुन मेहनत, त्यो मेहनतले धेरै पाठ हामीलाई पनि सिकाउँदो रहेछ। र अहिले विभिन्न देशहरूमा गइयो, जहाँ गए पनि जता गए पनि अब नेपाली दाजुभाइहरूले नै माया गरेर बोलाउने हो। हामी बाहिर अलग कन्ट्रीमा जाँदा कुनै अरू भनौँ न विदेशीले बोलाएर जाने होइन, नेपाली दाजुभाइले नै अब छरिएर बस्नु भएको छ र उहाँले बोलाउनुहुन्छ, माया गर्नुहुन्छ। फलस्वरूप हामीलाई माया गरेको केहीले चाहिँ हाम्रो घर व्यवहार चलिरहेको हुन्छ होइन। त्यसो भएको हुनाले अब दुई चारजना मान्छेले भए पनि चिन्नुहुन्छ, माया गर्नुहुन्छ। म एकदमै सन्तुष्ट छु र भगवान्लाई धन्यवाद पनि दिन चाहन्छु। यसरी नै चाहिँ कर्म गर्नुपर्छ जस्तो लाग्छ। हाम्रा अग्रज गुरुहरूले हामीलाई जे सिकाए होइन, के कसो नानी?
हजुर, त्यो निर्माया एल्बम चल्ने बेलामा दाइ विदेश नगएको भए मलाई चाहिँ त्यो मनमा जहिले खट्किरहेको छ कि होइन।
यो बिचमै
निर्माया एल्बम यति राम्रो राम्रो गीत छ त्यसमा चाहिँ म त्यो एल्बमको एकदमै फ्यान हुँ क्या होइन। किनभने एक त एकदमै साथी साथी दुई भाइ घरकै दिदी भाइ जस्तो होइन, यसरी भएर सब हरेक कुराहरू सेयर हुने, अब धेरै वर्षको चिनजान भएर पनि त्यत्तिकै राम्रो त लाग्छ नै, त्यही माथि पनि अझ राम्रो। त्यति बेला अर्जुन दाई चाहिँ नेपालमा बसिदिएको भए त्यति बेला एकदमै चिनिने अवसर चाहिँ पाइन्थ्यो, किनभने मान्छेले खोजेको बेलामा, दर्शकले खोजेको बेलामा उहाँ चाहिँ बहराइन जानुभयो। त्यो एउटा आफ्नो बाध्यता, एउटा भनौँ एउटा भाग्यको खेल पनि हो जस्तो छ होइन।
हजुर, भाग्य खेल मेरो अब भनौँ न
एकदमै गीत चलेको होइन खोज्ने, अब हामी मेला महोत्सवमा जानेलाई अर्जुन सुनाम, किनभने टिकापुरसँग अर्जुन सुनाम नजिक छ होइन, यिनीहरूको चाहिँ साङ्गीतिक यात्रा यसरी हुने भनेर कुरा गर्ने बेला जहिले पनि मलाई हुँदाखेरिमा उहाँ त बाहिर हुनुहुन्छ, अझै लाग्छ 4-5 महिना भनेर त्यसरी उ गर्थेँ होइन। खोजेको बेलामा नपाउँदाखेरिमा अलिकति त्यति बेला पनि दाइलाई अलिकति धक्का चाहिँ पुगेकै हो क्या।
हो
त्यो निर्माया एल्बम यस्तो राम्रो छ कि अब कुरै छोडिदिनुहोस् होइन, अब खोजेको बेला पाइएन, बहराइन जानुभयो के गर्नुहुन्छ।
हजुर, त्यो त्यहाँनिर मैले अलिकति जोड्न चाहेँ। मेरो भाग्य चाहिँ त्यति नराम्रो पनि होइन, त्यतिखेर गएर अलिकति ऊ भयो, मिसिङ भयो। तर त्योभन्दा पहिला जीवनमा पहिलोपटक काठमाडौँ आए लगत्तै ठुलो मुभीको गीत गाउने अवसर पाइयो है। त्यो पनि अब बन्दगी जस्तो चलचित्रमा मैले पहिलोपटक अब एउटा अवसर पाएँ।
हो,
तर यो फिल्ममा मेरो लागि चाहिँ ठुलो एउटा चाहिँ ब्रेक पनि थियो कि मेरो जीवनको लागि एकदमै महत्त्वपूर्ण क्षण पल। र डाक्टर सिंह गुरुङलाई पनि यो मिडिया मार्फत धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई त्यत्रो सहयोग गर्नुभयो। लगभग लाखौँको बजेटको फिल्म बन्नेमा चाहिँ मलाई सामान्य मान्छेलाई चाहिँ एउटा भरोसा गरेर त्यत्रो ब्रेक दिनुभयो। त्यो गीतले एकदमै राम्रो चर्चा पायो। अहिले पनि मेला महोत्सवमा गीतमा चाहिँ त्यो नाचहरू भनौँ न, प्रतियोगितामा यताउति नृत्य हुन्छ, धेरैले मन पराउनु भएको सुर्खेतमा बुलबुल ताल त्यो गीत।
तर मान्छे चिन्दैनन् क्या यहाँनिर।
र मेरो उद्देश्य पनि त्यही हो, मलाई चिन्नुभन्दा पनि गीतलाई चिनिदिउन्, गीतको पो म हुँ, म पो मेरो गीत होइन भन्ने एउटा गीतै छ नि।
ओहो,
अब हामी कलाकार हौँ होइन, अब हुनुपर्ने जति भइएन त्यही पनि हामी गाउन चाहिँ गाइरहौँ, हाम्रो कर्म हो। मेन कुरो चाहिँ अब गीतहरू चाहिँ चल्दिए पुग्यो क्या हामीलाई होइन।
हामीले बन्दकीको गीत पनि सुन्छौँ, जस्तो त्यो झ्याउरे गीतहरू विशेषतः मध्यपश्चिम अझ सुदूरपश्चिममा भन्दा पनि त्यो बन्दकी फिल्मको गीतहरू त देशैभरि अहिले पनि मेला
सुन्दै पुग्यो।
हजुर हजुर
महोत्सवहरूमा, स्कुलको प्रोग्रामहरूमा पनि धेरै जसो त्यो गीतमा डान्स गरेको हामी हेर्न पनि सक्छौँ, सुन्न पनि सक्छौँ होइन।
हजुर
त्यो गीत पनि सुन्छौँ हामी।
हुन्छ, म त्यो गीत सुनाउँछु। तर त्यो गीतभन्दा पहिला यहाँहरूलाई चाहिँ हामी दुवैजनाले त्यो चलचित्र बनाए लगत्तै एउटा अर्को चलचित्र बनाएको थियो बाटुली, हजुरले नाम सुन्नुभएको छ एकछिन। त्यो फिल्मको लागि पनि दुवैजनाले गीत गाएको थियौँ, अत्यन्तै मन पराइदिनु भएको, त्यो पनि एउटा टुक्का सुनाउँछौँ। अनि त्यसपछि चाहिँ अर्को गीत चाहिँ मैले र सङ्गीता राणा प्रधान म्यामले गाएको सुर्खेतमा बुलबुल ताल, समय रहेको खण्डमा त्यो पनि सुनौला। तर यतिखेर भने टिका बहिनी र मैले चाहिँ त्यो हामीले दुवैजनाले गाएको गीत, हामी दुवैजना भन्दा पनि धेरैले थाहा नहुन सक्छ, त्यो चारजनाले गाएको गीत हो। त्यो जान त साइली जाने हो घर, बिबी अनुरागी दाजुले पनि गाउनुभयो, अनि त्यसपछि अञ्जना गुरुङ दिदीले पनि गाउनुभयो, अनि उहाँले त संवादै बोल्नु भएको छ।
अञ्जना गुरुङ।
त्यो संवाद यति फेमस छ होइन, त्यो एकदमै त्यो रुनी अनि अञ्जना दिदी उहाँहरूले, त्यसपछि कृष्ण गुरुङ दाई हुनुहुन्थ्यो, उहाँले बोल्नुभयो। अत्यन्तै राम्रो संवाद बोल्ने मान्छे, मेरो ढङ्गमा त्यति राम्रो छैन बोलाइमा होइन, म तराईको मान्छे, अनि यति पनि पछि सुर्खेतमा आएर अलिकति सङ्गतले गर्दा भएको हो, नत्र म त ठ्याक्कै चौधरी जस्तो बोल्छु। नेपाली मतलब उच्चारण त्यति राम्रो थिएन पहिला, बिस्तारै गाउँदै जाँदा सङ्गतले गर्दा अलिकति ठिक ठिकै छ अहिले। यतिखेर भने हामी चाहिँ त्यो सलल बगेको भेरी नदी गाउँ है त, म स्केल दिन्छु है त।
हुन्छ।
र यो गीतका पनि सर्जकलाई हामीले सम्झिनु पर्ने हुन्छ, आदरणीय तिलक गन्धर्व दाजु र बिबी अनुरागी दाजुको चाहिँ कम्पोज हो यो। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भे,
मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरतीको
हा सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भे,
सकेन जिन्दगीमा ए हजुर पिरतीको खेल।
हे जान त शैली जाने हो घर,
जाने हो घर, तिमी
बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। यो गीत हामीले गाएका थियौँ। उहाँले मैले गाएको थुप्रै गीतहरू धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। चाहे त्यो सलल बगेको भेरी नदी होस्, या उकाली ओह्राली धाइरहँला, या चाहे सोल्टिना सो हजुर, सरर आवाज चल्यो, त्यसपछि निशानीको लागि हामीले गाएका थियौँ, निगरानी के अरे नागरिक मुभीको लागि पनि गाएका थियौँ, हो कि होइन नम्बर लाउने, त्यो गीत पनि राम्रो छ।
हातमा बाला, हो कि होइन, गीतहरू छ। मैले र अर्जुन दाईले त्यसरी गीत गाउँदा मलाई जसले पनि के भन्थ्यो भने मलाई अझ आरोप पनि लाग्थ्यो, अर्जुन सुन अब आधुनिक गायकलाई टिका पुनले अब झ्याउरेमा लिएर यसरी झ्याउरे गायक गरायो भनेर भन्थे होइन। अब किनभने पहिला बागिनामा हुँदाखेरि हामी दुई भाइले सँगै अब त्यस्तो कल्चरल गीतहरू गाउने होइन, उहाँको भोइस फेरि यस्तो छ कि अब जुन गीत गाउँदा पनि सुहाउने खाले छ के होइन, चाहे डेउडा किन नहोस्, चाहे लोकगीत किन नहोस् होइन, चाहे झ्याउरेहरू किन नहोस्, अब अरू त आधुनिक पपमा त अब छँदैछ होइन, अब सुहाउने भएर नै मान्छेले खोज्छ होइन, र दर्शकले पनि रुचाउनु भएको छ। थुप्रै गीतहरू छ, लगभग एक दर्जन एल्बम छ हामी दुई भाइको, यो कल्चरल एल्बम मात्र।
हजुर।
टिका दिदीको चाहिँ एउटा क्षितिज पारी उनको बस्तीमा जुन गीतले चाहिँ एकदमै त्यो बेलाको लोकदोहोरी गीतमा चाहिँ टिका पुन भनेर खत्रै चिनायो त्यो गीतले पनि होइन?
एकदम एकदम।
मैले त्यो गीत सायद तिब्बत भाषामा पनि बनेको छ क्या होइन, त्यस्तै टाइपको गीत एउटा
हजुर। होइन, त्यो चाहिँ भन्नलाई त्यो चाहिँ हेडलाइन चाहिँ क्षितिज पारी लेख्यो, त्यो चाहिँ ऊ धरती गुणको आकाश जुनकै हो भन्ने त्यसमा चाहिँ भएको छ।
चाइनिज भाषा
तर क्षितिज पारी गीतले एकदमै होइन, अब त्यति बेला त ओहो कति रुचाउनु भएको, कति रुचाउनु भएको, अब त्यो फेरि अलिकति
होइन, पर्सनली मलाई पनि मनपर्ने गीत।
अहिले पनि ठ्याक्कै टिका पुन भन्ने बित्तिकै त्यो गीतलाई मान्छेहरूले ठ्याक्कै नोटिस गरिरहेको हुन्छन् होइन?
हजुर एकदमै हजुर हजुर हजुर। मेरो साङ्गीतिक फिल्डलाई चाहिँ अलिकति जलेसी जमुनाले चिनाए पनि होइन, मलाई गाउने एउटा स्टुडियोमा अफर त्यस्तो त्यो गीतले गराए पनि, तर एकदमै बिजी रेकर्डिङमा व्यस्त, प्रोग्राममा व्यस्त चाहिँ मेरो लालु पाते र क्षितिज पारी नै हो।
हामी क्षितिज पारी सुन्छौँ अलिकति।
हस्। चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, छिटै ज्वरे मेरो बस्तीमा। दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा। आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, छिटै ज्वरे मेरो बस्तीमा। यो चाहिँ सर्जक हाम्रो आदरणीय दाई, मेरो दाई पनि हुनुहुन्छ। मैले भाइटिका पनि थुप्रै वर्ष भयो लगाएको। किरण बाबु पुनलाई पनि यो मिडिया मार्फत एकदमै हृदयदेखि धन्यवाद अनि हृदयदेखि सम्मान व्यक्त गर्दै सम्झिन चाहिरहेको छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन। अन्तिम अन्तिम चरणमा चाहिँ यहाँलाई मैले सोध्नै छुटाएको, यहाँले भन्नै पर्ने कुराहरू, यत्रो 17 वर्षको यो सहयात्रा होइन, यो सहयात्रामा चाहिँ पहिलोपटक मिडियामा, त्यसमा पनि यो कुरा चाहिँ भन्नै मन लागेको थियो, यो कुरा चाहिँ बहिनीले सोध्नै छुटाइदिनु भयो भन्ने जस्तो केही छ भने भनिदिनुहोस् न।
हजुर, त्यस्तो त केही पनि छ होला जस्तो मलाई लाग्दैन, तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु म।
लाग्दैन।
उहाँ र मैले लामो समय हामीले दोहोरी साँझमा काम गऱ्यौँ। दोहोरी साँझमा काम गर्दै गर्दा तिनताका उहाँले चाहिँ हजुरहरूले अहिलेसम्म सायद थाहा नभएको कुरा चाहिँ म पहिलोपटक मिडियामा भन्दैछु। उहाँले लोकगीतहरू, दोहोरी गीतहरू मात्रै होइन, कल्चरल गीतहरू मात्रै होइन, आधुनिक गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ। फरक त्यति हो, मैले चाहिँ दुई चारवटा एल्बम गरेँ होला, तर अत्यन्तै राम्रो आधुनिक गीतहरू गाउनुहुन्छ। अरुणा लामा दिदीहरूको गीत, स्वर्गीय अरुणा लामा दिदी, तारा दिदीको गीतहरू चाहिँ हामीले गाउँथ्यौँ। म नारायण गोपाल, स्वर्गीय नारायण, स्वर सम्राट नारायण गोपाल गीतहरू, अनि उहाँले हामीले चाहिँ धेरै लामो समय, अब स्टिल म अहिले पनि दोहोरी साँझमै छु र कलाकारहरूको लागि एउटा अभ्यास गर्ने असाध्यै राम्रो ठाउँ जस्तो लाग्छ मलाई चाहिँ दोहोरी साँझ, जहाँबाट हामी आयौँ होइन। र उहाँले चाहिँ सम्भवतः अब 17-18 वर्ष मात्रै भयो हामीले आधुनिक एल्बम गर्ने भनेको, अब बित्यो 17-18 वर्ष, अब केही वर्ष अरू बित्ला, सकेसम्म हामी चाँडै एउटा चाहिँ आधुनिक टाइपको गीत गर्छौँ होला सम्भवतः।
आधुनिक गीत हजुर।
अब हामी अन्तिममा सुर्खेतमा बुलबुले ताला यो गीत सँगसँगै हामी बिदा हुन्छौँ।
हस् हस्, एकदमै म चाहिँ त्यो एउटा यस्तै हे भमरा पछि लागेर आउँदा फुलैको नजिक आइयो, सपनी राम्रो देखेथे आज दर्शन हजुर पाइयो। साथी हो सङ्गी हो मादल ठोकी नाचौँ गाउँ, लाइयो माया लाइयो, लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताला चौतारीमा भेट भयो यो साला।
सुर्खेतमा बुलबुले ताला लाइब्रेरीमा भेट भयो यो साला।
सुर्खेतमा बुलबुले ताला चौतारीमा भेट भयो यो साला। सुर्खेतमा बुलबुले ताला लाइगो माया ल्याउ चिनो रुमाला। सुर्खेतमा बुलबुले ताला लाइगो माया ल्याउ चिनो रुमाला। धेरै धन्यवाद। यो गीत गाउँदै गर्दा यस गीतका रचनाकार एकनारायण भण्डारी र मेरो जीवनको पहिलो सङ्गीतकार भनौँ न, चलचित्रको लागि मलाई चाहिँ गाउन लगाउनु हुने आदरणीय सुरेश अधिकारी दाईलाई पनि र विशेष गरी डाक्टर सिंह गुरुङ दाईलाई, सरलाई सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद बहिनी, हामीलाई यसरी बोलाएर कसैले नगरेको काम यसरी सँगै हामीले अहिलेसम्म यसरी इन्टरभ्यू दिन पाएको थिएनौँ अथवा हाम्रो दिमागमा त्यो सोचै थिएन।
हजुर,
स्पेसली गोमा बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गोमा परियार बहिनीले चाहिँ यो चाहिँ सोच एक खालको गर्नुभयो।
एकदमै एकदमै यो हामीलाई अब हामी मिडियासँग यति नजिक हुन चाहन्छौँ होइन, र मिडियाले गरेर नै हामीलाई चाहिँ अहिलेसम्म भनौँ यो साङ्गीतिक फिल्डमा हामीलाई हिँड्न डुल्न हाम्रो गीत सङ्गीत चल्नलाई सजिलो एउटा बनेको छ।
हजुर
साँच्चीकै हरेक मिडियाहरूलाई चाहिँ उत्तिकै ससम्मान र आज चाहिँ हाम्रो यो चाहिँ सिने दर्पण र HD टिभीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एकदम। सिने दर्पण HD।
स्पेसली thanks Goma बहिनी अनि शोभा बहिनी र मिल्छ, त्यही भएर त सोधेँ नि।
हजुर, ल धेरै धेरै धन्यवाद हामीलाई यसरी बोलाएर चाहिँ एउटा अवसर प्रदान गर्नुभएकोमा शोभा बहिनी र स्पेसली गोमा बहिनी र यो सम्पूर्ण टिम सिने दर्पण र एचडीलाई र आउँदै गरेको यो हाम्रो नेपालीहरूको दोस्रो महान पर्व दीपावली र छठ पर्वको शुभकामना पनि यही मिडिया मार्फत हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई सबैलाई एकमुष्ट रूपमा हामी चाहिँ दिन चाहन्छौँ।
हजुर, शुभकामना सबैलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
हजुर, हस्।
Thank you बहिनी, thank you.
हस्।